ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिवमहापुराण अन्तर्गतको प्रथम दिनको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पवित्र श्रावण मासको प्रारम्भ भएको यस घडीमा हामीले यस श्रावण मासभरि शिव महापुराणका विशेष प्रसङ्गहरूलाई श्रवण गराउने जमर्को गरेका छौँ। त्यसै अनुरूप आजको श्रृङ्खलामा शिवमहापुराण अन्तर्गतको महात्म्यको कथालाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, भगवानलाई, श्री गौरी शङ्कर भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। भगवान श्री गौरी शङ्करलाई प्रणाम गर्दै, पुस्तकवासिनी विद्यादायिनी ती सरस्वती देवीलाई प्रणाम गर्दै, ती सद्गुरुदेव भगवानका चरणरूपी कमलमा वन्दना गर्दै यो परम पवित्र अनि पावन शिवमहापुराण अन्तर्गतको कथाको प्रारम्भ हुन्छ। महात्म्यको प्रारम्भमा शौनकले भने, तिमी सबै सिद्धान्तहरूका ज्ञाता छौ, यसै कारण तिमीले मलाई पुराणहरूका कथाहरूको सार तत्त्वका विषयमा यथार्थ रूपमा बताइदेऊ। ज्ञान, वैराग्य र भक्तिबाट प्राप्त हुने यो जुन विवेक नाम गरेको तत्त्व छ, त्यसको वृद्धि कसरी हुन्छ तथा ज्ञानीहरूले कसरी आफूमा भएको काम क्रोध सहितका मानसिक विकारहरूलाई हटाएर पवित्र बन्दछन्। यो ज्यादै डरलाग्दो कलियुगका जुन जीवमा असुर भावको विकास भएको छ, त्यो समुदाय यो संसार रूपी सागरबाट मुक्त हुने उपाय के हो? तिमीले मलाई कुनै शाश्वत साधनका बारेमा बताइदेऊ, जुन कल्याणदायक वस्तुहरूमध्ये पनि सबैभन्दा उत्कृष्ट र मङ्गलदायक रहोस्, पवित्र बनाउने उपायहरू भन्दा पनि सर्वोत्कृष्ट रहोस्, जसको अनुष्ठान गरेपछि तत्कालै अन्तरात्मा विशेष रूपले शुद्ध र पवित्र भएर सधैँका लागि भगवान शिवलाई प्राप्त गरेर भगवान शिवकै काखमा आनन्दपूर्वक सदा सर्वदा रहन पाइयोस्। शौनकादि 88,000 ऋषि मुनीश्वरहरूका यस्ता जिज्ञासाहरूलाई सुनिसकेपछि पौराणिक मुनि सुतजीले भने, तिमी धन्य छौ, किनकि तिम्रो मन पुराणहरूको कथा सुन्ने अभिलाषाले भरिएको छ। यसै कारण म तिमीलाई सबैभन्दा उत्तम शास्त्रका विषयमा बताउँछु। यो सबै शास्त्रको सिद्धान्तले परिपूर्ण रहेको छ। भक्ति लगायतका सम्पूर्ण प्रकारका तत्त्वहरूलाई बढाउने खालको छ। त्यस्तै गरेर भगवान शिवलाई ज्यादै सन्तुष्ट बनाउने अनि शिवजीका भक्तलाई शिवजीका समीपमा लैजाने खालको यो शास्त्र रहेको छ। अब तिमी आफ्ना कानहरूका लागि अमृत समान भएको यो अलौकिक कथालाई श्रवण गर। त्यो ज्यादै उत्तम शास्त्र शिवपुराण हो, जुन प्राचीन कालमा भगवान शिवजीले साक्षात् बताउनु भएको थियो। यो कालरूपी सर्पबाट प्राप्त भएको ठुलो त्रास हटाइदिने, यानि कि जीवन मृत्युको जुन ठुला ठुला डरहरू छन् ती डरहरूबाट जोगाएर पवित्र गरिदिने उत्तम शास्त्र हो। मेरा गुरु व्यासजी महाराजले सनत कुमारबाट उपदेश पाएर संक्षेपमा यो पुराण तयार गर्नुभएको थियो। यो पुराण कलियुगमा उत्पन्न हुने मनुष्यहरूको कल्याणलाई नै विशेष दृष्टिगोचर गरेर रचना गरिएको थियो। यो शिवपुराण अति नै उत्तम साधन रहेको छ। यसलाई पृथ्वी लोकमा भगवान शिवको वाङ्मय स्वरूप यानि कि भगवान शिवले वाणीका रूपमा निवास गरेको शास्त्र सम्झेर श्रद्धापूर्वक यसको अध्ययन गर्नुपर्दछ।
यसको पाठ श्रवण सबैभन्दा उत्तम साधना हो। यसबाट शिवभक्ति प्राप्त गरेर उच्च स्थितिमा पुगेका मनुष्यले तत्कालै शिवजीको जुन मोक्षपद रहेको छ त्यो मोक्षपदलाई प्राप्त गर्दछन्। यसै कारण मनुष्यहरूले भक्तिपूर्वक यसको अध्ययन गर्नुपर्दछ। यसै गरी श्रद्धापूर्वक यो पुराण सुन्दा पनि सबै अभिलाषा परिपूर्ण हुन्छन्। भगवान शिवको यो पुराण सुन्ने मनुष्य सबै पापबाट यथार्थ रूपमा मुक्त हुन्छन् तथा उनले यो लोकमा सर्वोत्कृष्ट भोग भोगेर अन्तमा शिवकै लोकलाई प्राप्त गर्दछन्। यो शिवपुराण नाम गरेको महान ग्रन्थमा 24,000 श्लोक रहेका छन्। यो 7 संहितामा विभाजित छ। मनुष्यले भक्ति, ज्ञान र वैराग्यले सम्पन्न भएर यो पुराणलाई श्रवण गर्नुपर्दछ। जसले निरन्तर अध्ययनका हिसाबले यो शिवपुराणको अध्ययन गर्छ वा सधैँ भक्तिपूर्वक पाठ मात्रै गर्दछ त्यो पुण्यात्मा भएकोमा कुनै पनि द्विविधा छैन। जुन बुद्धिमान मनुष्यले अन्तः समयमा ज्यादै भक्ति भावले यो शिवजीको पुराणलाई सुन्छ त्यसबाट ज्यादै प्रसन्न भएर भगवान शिवले उसलाई आफ्नो लोक प्रदान गर्नुहुन्छ। जसले प्रत्येक दिन श्रद्धापूर्वक यो शिव पुराणको पूजन गर्दछन् त्यो यो संसारमा उत्तम भोग उपभोग गरेर अन्तमा शिवलोकमा जान्छन्। जसले प्रत्येक दिन यो पुराणलाई रेशमी वस्त्रले सजाउँदछन् तिनीहरू सधैँ सुखी हुन्छन्। यो शिवपुराण भगवान शिवजीको सर्वस्व हो, जसले यस लोक र परलोकमा पनि सुख प्राप्त गर्ने चाहना राख्दछ उसले यो पुराणको श्रद्धापूर्वक सेवा गर्नुपर्दछ। यो शिवपुराण धर्म, अर्थ, काम र मोक्षरूपी चारैवटा पुरुषार्थ प्रदान गर्नका लागि समर्थ रहेको छ। यसै कारण मनुष्य प्रत्येक दिन यसलाई सुन्ने गर्नुपर्दछ। शौनकादि 88,000 ऋषिमुनीश्वरहरूको प्रतिनिधित्व गर्दै शौनकले भने, तिमी परमार्थ तत्त्वका ज्ञाता भएकाले धन्य रहेका छौ। तिमीले हामीलाई ज्यादै आश्चर्यजनक र अलौकिक कथा सुनायौ। अहिले हामीलाई यो संसारमा शिवपुराणभन्दा कल्याणदायक साधनहरू केही नभएको अनुभूति भयो। कलियुगमा यो पुराणबाट कस्ता कस्ता पापबाट शुद्ध हुन सकिन्छ तिनीहरूका विषयमा यथार्थ रूपमा बताइदिनु पर्यो। तब सुतजीले भन्नुभयो, जुन मनुष्य पापी, दुराचारी, अविवेकी तथा सधैँ काम क्रोधमा डुबिरहन्छ त्यो पनि शिवजीको पुराण श्रवण गरेपछि यथार्थ रूपले शुद्ध बन्दछ। यो ज्ञान भएकाले मुनिले यो प्राचीन इतिहासको उदाहरण दिने गर्दछन्, जुन सुनेपछि पापहरू झनै पूर्ण रूपले नष्ट भएर जान्छन्। आजभन्दा धेरै पहिलेको कुरा हो। किराँत नगरमा एउटा ज्ञानमा धेरै कमजोर गरिब रस बेच्ने तथा वैदिक धर्म परित्याग गरेका ब्राह्मण बस्दथे। उनी स्नान सन्ध्या लगायतका कर्म परित्याग गरेर निरन्तर वेश्यावृत्तिका सङ्गतमा लागिरहन्थे। उनको नाम देवराज थियो। उनले आफूलाई विश्वास गर्नेहरूलाई ठग्ने काम गर्दथे। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरू तथा अन्यलाई पनि अनेकौं उपायले वध गरेर आफ्नो धन आफ्नो बनाउने गर्दथे। उनले त्यो धन कहिल्यै पनि धार्मिक काममा प्रयोग गर्दैनथे। वेश्यावृत्तिमा लागेका कारणले गर्दा आफ्ना आचरणबाट पनि पतित भएका थिए। उनी एक दिन घुम्दै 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 प्रतिष्ठानपुर नाम गरेको एउटा सुन्दर नगरमा पुगे। त्यहाँ उनले सज्जनहरूको जमघट भएको भगवान शिवको मन्दिर देखे। देवराज त्यो शिव मन्दिरमा बसे, तर त्यहाँ उनलाई ज्वरो आयो। त्यो ज्वरोले उनी धेरै पीडित हुन थाले। त्यहाँ एउटा ब्राह्मण शिवपुराणको कथा सुनाइरहेका थिए। ती ज्वरोले ज्यादै पीडित भएका देवराजले ती गुरुले भनेका कथाहरूलाई निरन्तर सुनिरहे। त्यसको एक महिनापछि त्यही ज्वरोका कारण उनको मृत्यु भयो। यमराजका दूतले उनलाई पासोले बाँधेर जबरजस्ती यमलोक लगे। त्यसै समयमा शिवलोकबाट भगवान शिवका पार्षदहरू आए। उनीहरूको गोरो वर्णको शरीर ज्यादै उज्जवल थियो तथा उनीहरूले हातमा त्रिशूल लिएका थिए भने उनीहरूका शरीरका सबै अङ्गहरू खरानीले प्रकाशमय भइरहेका थिए र रुद्राक्षको मालाले उनीहरूको शिरको शोभा बढाइएका थिए।
ती सबैले ज्यादै रिसाउँदै यमलोकमा आएर यमराजका दूतहरूसँग पनि द्वन्द्व गरेर सम्झाएर देवराजलाई उनीहरूको बन्धनबाट मुक्त गराएर ज्यादै आश्चर्यजनक विमानमा राखेर कैलाश जानका लागि उत्साहित भए। त्यस समयमा यमलोकमा धेरै ठुलो कोकोहलो मच्चियो। त्यो कोकोहलो सुनेर धर्मराज आफ्नो भवनबाट बाहिर आए। ती साक्षात् दोस्रो रुद्र जस्तै देखिने चारवटा दूतलाई देखेपछि धर्मका ज्ञाता धर्मराजले तिनीहरूको विधिपूर्वक पूजा गरेर अलौकिक दृष्टिले हेर्दै गर्दा उनलाई सबै कुराको ज्ञान भयो। उनले ज्यादै भयभीत हुँदै भगवान शिवका दूतहरूसँग कुनै पनि प्रकारका प्रश्नहरू गरेनन्। त्यसपछि ती दूतहरूले कैलाशमा गएर ती ब्राह्मणलाई भगवान शिवका नजिकमा पुर्याइदिए। शौनकले भने, यो प्रसङ्ग सुनेर मेरो मन ज्यादै आनन्दित भइरहेको छ। त्यसैले अब भगवान शिवमा भक्तिभाव बढाउने अर्को कथा सुनाइदिनुहोस्। तब सुतजीले भन्नुभयो, तिमी भगवान शिवका परम भक्त भएकाले म तिमीलाई ज्यादै गोपनीय कथा सुनाउँदछु। समुद्रको किनारमा एउटा वैदिक धर्म परित्याग गरेका महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम भएको नगर छ। ती सबै ब्राह्मण ज्यादै दुष्ट स्वभावले युक्त भएकाले तिनीहरूको मन सधैँ दूषित विषय वासनाको भोगमा मात्र लागिरहेको हुन्थ्यो। उनीहरू देवता र भाग्यमा कहिल्यै विश्वास नगर्ने कुटिल स्वभाव भएका थिए। तिनीहरू खेतीपाती गर्थे र आफूसँग धेरै डरलाग्दा हतियार राख्दथे। तिनीहरू ज्यादै व्यभिचारी र विवेकी थिए। तिनीहरूलाई ज्ञान, वैराग्य र सद्धर्मको अलिकति पनि ज्ञान थिएन। ती सबै पटमूर्ख जस्तै थिए। ती ब्राह्मणहरूको यस प्रकारको व्यवहारका प्रभावले त्यहाँ भएका अन्य वर्णका मनुष्यहरू पनि तिनीहरू जस्तै निन्दित विचार राख्दथे, आफ्नो धर्मलाई परित्याग गर्दथे, अविवेकी थिए। यसै कारण तिनीहरू सधैँ कुकर्ममा लागेर विषय वासनामा डुबिरहन्थे। त्यहाँका स्त्रीहरू पनि कुटिल स्वभाव सम्पन्न, आफ्नो इच्छा अनुसारको कार्य गर्ने, पाप कर्ममा आसक्त, घृणित विचारले युक्त र व्यभिचारिणी थिए। तिनीहरूमा सद्व्यवहार र सदाचार नामको कुनै वस्तु नै थिएन। त्यो बास्कल नगरमा कुनै समयमा बिन्दुग नाम भएका ज्यादै नीच ब्राह्मण बस्थे। उनी धेरै दुष्ट स्वभाव भएका र महापापी थिए। हुन त उनकी पत्नी ज्यादै सुन्दर थिइन्, तर पनि ती ब्राह्मण कुमार्गमा मात्र लागिरहन्थे। उनकी पत्नीको नाम चञ्चुला थियो। उनी सधैँ आफ्नो धर्मको पालना गर्थिन्, तर पनि ती ब्राह्मण वेश्यावृत्तिमा लागेका थिए। यस प्रकारको कुकर्ममा लागेर ती बिन्दुगका धेरै वर्ष बिते। उनकी पत्नी चञ्चुला काम वासनाले ज्यादै पीडित भए तापनि आफ्नो धर्म नाश हुने डरले दुःख सहेर धेरै समयसम्म आफ्नो धर्मबाट विचलित भइनन्। तर आफ्नो दुराचारी पतिको आचरण र अवहेलनाबाट प्रभावित भएर त्यस्तै गरेर आफ्नै पतिको त्यो स्वभाव देखेर वेश्यावृत्तिमा लागिरहेको देखेर पनि उनी क्रोधवश उनी आवेशमा आएर दुराचारिणी बन्न पुगिन्। उनी पनि उस्तै कर्ममा पुगिन्। यसरी दुराचारमा लागेका ती पति पत्नीका धेरै समयहरू यसै बितिगए। यसपछि ती अविवेकी दुष्ट ब्राह्मण बिन्दुग समयअनुसार मृत्यु भएपछि नरकमा परे। यसरी धेरै समय नरकको दुःख भोग गरिसकेपछि ती पापी ब्राह्मण विन्ध्याचल पर्वतमा ज्यादै डरलाग्दो पिशाच भए तथा आफ्नो दुराचारी पति बिन्दुगको मृत्यु भएपछि ती चञ्चुला धेरै समयसम्म पुत्रहरूसँग आफ्नै घरमा बसिन्। एक दिन दैव संयोग कुनै पुण्य समयमा उनी आफ्ना बन्धुबान्धवसहित गोकर्ण नाम गरेको पवित्र क्षेत्रमा गइन्। उनले त्यहाँ गएर लोकलाजका कारणले तीर्थको जलमा स्नान गरिन्। त्यसपछि उनी आफ्नै तरिकाले आफन्तहरूसँग यताउता घुम्न थालिन्। यसरी घुम्दै जाँदा उनी कुनै देवताको मन्दिरमा पुगिन् तथा त्यहाँ उनले ब्रह्मका ज्ञाता गुरुले वाचन गरिरहेको भगवान शिवको ज्यादै पवित्र र मङ्गलदायक पौराणिक कथा सुनिन्। त्यस समयमा कथावाचक गुरुले जुन स्त्रीले परपुरुषसँग सहवास गर्छिन् अथवा जुन पुरुषले अन्य महिलासँग जुन सहवास गर्दछन् तिनीहरूले ठुलो पाप भोग्नु पर्दछ, ठुलो त्यसको जुन फल हुन्छ त्यो फललाई पनि भोग्नु पर्दछ भनेर भनेका थिए।
विशेष गरेर उनीहरूका जुन यौन अङ्गहरू हुन्छन् त्यसमा यमराजका दूतहरूले धेरै तातो बनाएको फलामले भाला प्रहार गर्दछन् भनिरहेका थिए। तिनका मुखबाट यस प्रकारका कुरा सुनेपछि चञ्चुला डरले ज्यादै व्याकुल हुँदै काम्न थालिन्। जुन समयमा ती कथा वाचन गर्ने समय सकिएर सबै श्रोता त्यहाँबाट आफ्ना ठाउँतिर लागे, त्यस समयमा ती चञ्चुलाले भगवान शिवको कथा वाचन गर्ने ती गुरुलाई सोधिन्, मलाई आफ्नो धर्मको ज्ञान थिएन, यसै कारण मबाट धेरै ठुलो दुराचार भयो, ममाथि दया गरेर मेरो उद्धार गरिदेऊ। आज तिमीले भनेको वैराग्य सम्पन्न कथा सुनेर म धेरै भयभीत भएकी हुनाले मेरो शरीर कामिरहेको छ तथा मलाई यो संसारप्रति वैराग्य लाग्न थाल्यो। म अविवेकी पापिनीलाई धिक्कार छ, म सधैँ र सबैले निन्दा गर्न योग्य छु। म ज्यादै घृणित विषयहरूमा फसेकी हुनाले मैले आफ्नो धर्म कर्मलाई नै बिर्सिदिएँ। यसको फलस्वरूप मैले कस्तो कष्टदायक दुर्गति भोग्नु पर्दछ होला र त्यहाँ म पापिनीलाई कसले पो सहयोग गर्ला। मृत्युका समयमा मैले ती ज्यादै डरलाग्दा यमराजका दूतहरूलाई कसरी हेर्न सकुला? ती दूतहरूले मेरो घाँटी पासो लगाएर बाँधेका अवस्थामा मैले कसरी सहन गर्ने होला तथा नरकमा मेरो शरीर टुक्रा टुक्रा बनाउँदा मैले कसरी सहने होला? यस समयमा मेरो हृदय चिरिएकाले नै म यथार्थ रूपमा नष्ट भएँ, किनकि म अनेकौं प्रकारका पापमा यथार्थ रूपमा डुबेकी छु। तिमी मेरो गुरु र माता पिता हौ, म तिम्रो शरणमा पर्न आएकी छु, यसै कारण तिमीले मेरो उद्धार गरिदेऊ। सुतजीले भन्नुभयो, यस प्रकारका कुरा गरिसकेपछि वैराग्य सम्पन्न भएकी चञ्चुला ब्राह्मणका चरणमा लडिन्। त्यसपछि ती विवेकशील ब्राह्मणले उनलाई उठाएर भने, शिव पुराणको यो कथा सुनेपछि भगवान शिवको कृपाले तिमीमा यो संसारप्रति वैराग्य उत्पन्न हुनु ज्यादै सौभाग्यको कुरा हो। अब तिमी निश्चिन्त भएर भगवान शिवका शरणमा जाऊ। भगवान शिवको कृपाले सबै पाप तत्कालै नष्ट हुन्छन्। म तिमीलाई भगवान शिवको यसै इज्जतले परिपूर्ण भएको ज्यादै रहस्यमय कुरा बताउनेछु, जसका आधारमा तिमीले उत्तम गति प्राप्त गर्नेछौ। भगवान शिवको कथा सुनेपछि तिम्रो बुद्धि यसरी पश्चाताप सम्पन्न र शुद्ध भएको हो। यो संसारका पाप कर्म गर्ने मनुष्यहरूका लागि पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित्त हो। ज्ञानीहरूका अनुसार पापबाट शुद्ध हुने साधन हो। यसै कारण प्रायश्चित्त गरेपछि सबै पापबाट शुद्ध हुन सकिन्छ। जसले पश्चाताप गर्दछ त्यसले यथार्थमा पाप कर्मको नै प्रायश्चित्त गर्दछ, किनकि ज्ञानीहरूले सबै पापबाट मुक्त हुने जुन उपदेश दिएका छन् ती सबै पश्चातापले सम्पन्न रहेका छन्। जुन मनुष्य विधिपूर्वक प्रायश्चित्त गरेर निर्भय हुन्छ र आफूले गरेका कुकर्मका लागि पश्चाताप गर्दैन त्यसलाई प्रायः उत्तम गति प्राप्त हुँदैन। तर जसले आफूले गरेको कुकर्मको पश्चाताप गर्दछ त्यसले उत्तम गति पाउनेमा कुनै दुविधा छैन। यो शिवपुराण सुनेपछि जसरी बुद्धि शुद्ध हुन्छ त्यसरी अरू उपायबाट हुन सक्दैन। जसरी ऐना सफा गरेपछि त्यसमा आफ्नो अनुहार स्पष्ट देखिन्छ, त्यसै गरी यो शिवपुराणको कथाले बुद्धि ज्यादै सफा हुन्छ। मनुष्यको शुद्ध चित्तमा पार्वती सहित भगवान शिव बस्नु भएको हुन्छ। यसबाट उहाँलाई प्राप्त गर्न सकिन्छ। यो उत्तम कथा सबै मनुष्यहरूको कल्याणको बीज हो। यसै कारण शास्त्रीय विधि अनुसार यसको आराधना गर्नुपर्दछ। यसले यो संसार सागरबाट सधैँका लागि यथार्थ रूपमा मुक्त गरिदिन्छ। भगवान शिवको कथा सुनेपछि त्यसको मनन र विधिपूर्वक अध्ययन गर्नुपर्दछ। यसबाट चित्त शुद्ध हुन्छ भने चित्त शुद्ध भएपछि ज्ञान र वैराग्य प्राप्त हुन्छ। जो सांसारिक बन्धनमा परेको छ त्यसलाई पशु सम्झनु पर्दछ, किनकि उसको चित्त मायामा धेरै आसक्त भएको हुन्छ। यसै कारण तिमीले विषयहरूलाई यथार्थ रूपमा परित्याग गरेर भगवान शिवको कथा सुन्यौ भने यसका प्रभावले तिम्रो चित्त शुद्ध भएर तिमीले साक्षात् मुक्तिलाई नै प्राप्त गर्नेछौ। जसले शुद्ध मनले भगवान शिवका चरणको स्मरण गर्दछ त्यो यही जन्ममा मुक्त हुन्छ। तब सुतजीले भन्नुभयो, यस प्रकारको उपदेश दिएपछि ती ब्राह्मण चुप लागे। उनको हृदय दयाले ज्यादै नरम भएको थियो। उनी एकाग्र भएर भगवान शिवको ध्यान गर्न थाले। त्यसपछि बिन्दुगकी पत्नी चञ्चुला मनमा नै ज्यादै प्रसन्न भइन्। ब्राह्मणको त्यो उपदेश सुनेर उनका आँखाबाट आँसुका धाराहरू रसाउन थाले। ती ज्यादै हर्षित भएकी चञ्चुलाले गुरुका दुवै गोडा समाएर म अति कृतार्थ भएँ भनेर भनिन्। त्यसपछि उनले उठेर ती ब्राह्मणसँग भनिन्, हजुर परमार्थ तत्त्वका ज्ञाता हुनुहुन्छ र सधैँ अर्काको परोपकारमा लागिरहनुहुन्छ। यसै कारण हजुर प्रशंसा गर्न योग्य हुनुहुन्छ। म नरकरूपी समुद्रमा पसिसकेकी छु, हजुरले मेरो उद्धार गरिदिनुहोस्। जुन शिवपुराण सुनेर मेरो मनमा सबै विषयहरूप्रति वैराग्य उत्पन्न भयो, यस समयमा मेरो मन त्यही शिवपुराण सुन्न ज्यादै लालायित भइरहेको छ। तब सुतजीले भन्नुभयो, यस प्रकारका कुरा गरेर उनको अनुकम्पाले चञ्चुला शिवपुराणको कथा सुन्न लालायित हुँदै ती ब्राह्मणको सेवा गर्न थालिन्। त्यसपछि ती गुरुले त्यो ठाउँमा चञ्चुलालाई शिवपुराणको ज्यादै पवित्र कथा सुनाउनुभयो। यसरी ती गोकर्ण क्षेत्रमा ती ब्राह्मणबाट शिवपुराणको कथा सुनेपछि चञ्चला ज्यादै कृतार्थ भइन्। उनको मन तत्कालै शुद्ध भयो। यसपछि भगवान शिवको कृपाले उनको हृदयमा सत्वगुणको चिन्तन हुन थाल्यो। यसरी उनले भगवान शिवमा एकाग्र रहने ज्ञान पाएकाले पटक पटक भगवान शिवको आनन्दमय स्वरूपको चिन्तन गर्न थालिन्। त्यसपछि आफ्नो आयु सकिएपछि भक्ति ज्ञान र वैराग्य सम्पन्न भएकी चञ्चुलाले आनन्दसँग आफ्नो शरीरलाई परित्याग गरिदिन्। यसरी उनले शरीर त्यागेपछि भगवान शिवले पठाउनु भएका उहाँका गणहरू र अनेकौं शोभा सम्पन्न साधन सहितका विमान ज्यादै तीव्र गतिमा त्यहाँ आए। चञ्चुला ती विमानमा सवार भएपछि भगवान शिवका दूतले उनलाई तत्कालै शिवलोक लगे। उनका सबै पाप नष्ट भएकाले उनी अलौकिक रूप सम्पन्न अप्सरा भएकी थिइन्। उनका अलौकिक अङ्गहरूले उनको शोभा बढाएका थिए। ती शिरमा आधा चन्द्रमा सम्पन्न मुकुट धारण गरेकी चञ्चुला अलौकिक आभूषणहरूले विभूषित भएकी थिइन्। यसरी शिवलोकमा पुग्ने बित्तिकै उनले सनातन भगवान शिवलाई देखिन्। त्यस समयमा मुख्य मुख्य देवताहरूले उहाँको सेवा गरिरहेका थिए। उहाँको सेवामा गणेश, भृङ्गी, नन्दी र वीरभद्र लगायत तत्परतापूर्वक लागिरहेका थिए। उहाँको शरीरको कान्ति करोडौँ सूर्यको जस्तै प्रकाशमान थियो। उहाँको घाँटीमा निलो चिन्ह शोभायमान भएको थियो। उहाँका पाँच मुख र प्रत्येक मुखमा तीन आँखा थिए। उहाँको शिरमा आधा चन्द्रमाले सुशोभित भएको मुकुट शोभायमान भएको थियो। उहाँको देब्रेतिर पार्वती बस्नुभएको थियो। भगवान शिवको शरीरको कान्ति कपूर जस्तै सेतो थियो। उहाँले समग्र शरीरमा सेतो खरानी लगाउनु भएको थियो। यस प्रकारका भगवान शिवको दर्शन पाएपछि चञ्चुला ज्यादै प्रसन्न भएकीले उनले उत्साहपूर्वक भगवान शिवलाई पटक पटक प्रणाम गरिन्। यसपछि उनी हात जोडेर विनम्रतापूर्वक उभिन्। उनका आँखाबाट खुसीका आँसु बहिरहेका थिए र उनको समग्र शरीर अति रोमाञ्चित भएको थियो। त्यस समयमा पार्वती सहित भगवान शिवले उनलाई आफ्नो नजिकमा बोलाउनु भएन। उनलाई शान्त दृष्टिले हेर्नुभयो। पार्वतीले ती चञ्चुलालाई आफ्नी सङ्गिनी बनाइन्। ती चञ्चुला ज्योति स्वरूप सनातन लोकमा अटल भएर बस्ने अवसर पाएकाले आफू ज्यादै आनन्दित भएकी अनुभूति गर्न थालिन्। एक दिन परम आनन्दमा यथार्थ रूपमा डुबेकी चञ्चुलाले पार्वतीको नजिकमा गएर उहाँलाई प्रणाम गर्दै हात जोडेर स्तुति गर्न लागिन्। तपाईँ ब्रह्मस्वरूपिणी भएकाले मनुष्यहरूले सधैँ तपाईँको पूजा सेवा गर्दछन्। ब्रह्मा विष्णु सहितका देवताहरूले पनि हजुरकै आराधना गर्दछन्। हजुर सगुण र निर्गुण हुनका साथै सूक्ष्म आनन्द स्वरूपिणी प्रकृति हुनुहुन्छ। हजुरले नै संसारको सृष्टि पालन र संहार गर्नुहुन्छ। हजुर नै पराशक्ति हुनुहुन्छ। तब सुतजीले भन्नुभयो, ती चञ्चुला यसरी पार्वतीको स्तुति गरेर चुप लागेर उभिन्। उनका आँखामा प्रेमका आँसु छचल्किरहेका थिए। यसपछि दयाकी सागर पार्वतीले भनिन्, म तिमीले गरेको स्तुतिबाट ज्यादै प्रसन्न भएकी छु, यसैले तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। तब चञ्चुलाले भनिन्, मेरो पति बिन्दुग यस समयमा कहाँ छन् र उनको अवस्था कस्तो छ मलाई केही थाहा छैन, केही ज्ञान छैन। म आफ्नो पतिलाई भेट्न चाहन्छु। मेरो पति एउटा अन्य प्रकारको जुन कर्महरू हुन्थे, जुन वेश्यावृत्ति इत्यादि हुन्थे, तिनमा आसक्त भएर पापमा डुबिरहन्थे। उनको मृत्यु मेरो भन्दा पहिल्यै भएको थियो। मलाई उनले पाएको गतिका विषयमा केही पनि जानकारी रहेको छैन। तब पार्वतीले भन्नुभयो, तिम्रा पति धेरै पापी भएकाले उनको मन अति दूषित रहेको थियो। ती वेश्यावृत्तिमा ज्यादै आसक्त भएका महामूर्ख मृत्युपछि नरकमा असङ्ख्य वर्षसम्म अनेकौं प्रकारका दुःख भोगेर आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्याचल पर्वतमा पिशाच भएका छन्। यस समयमा उनी पिशाच भएर अनेकौं प्रकारका दुःख भोगिरहेका छन्। उनी वायु यानि कि हावालाई नै भोजन बनाएर बस्दछन्। तब सुतजीले भन्नुभयो, पार्वतीका यस प्रकारका कुरा सुनेर चञ्चुला आफ्नो पतिको दुःखमा ज्यादै दुखी भइन्। यसपछि उनले आफ्नो मन स्थिर बनाउँदै पार्वतीलाई प्रणाम गरेर फेरि भनिन्। चञ्चुलाले भनिन्, म माथि कृपा गरेर पाप कर्म गर्ने मेरा ती पतिको उद्धार गरिदिनुहोस्। मलाई मेरो ज्यादै पापी पतिको उद्धार हुने कुरा बताइदिनुहोस्। तब पार्वतीले भन्नुभयो, तिम्रो पतिले शिवपुराणको पुण्यदायक कथा सुने भने उनी सबै दुर्गतिबाट यथार्थ रूपमा मुक्त हुन सक्दछन्। तब सुतजीले भन्नुभयो, पार्वतीका यस प्रकारका कुरा सुनेपछि चञ्चुलाले हात जोडेर उनलाई पटक पटक प्रणाम गर्दै आफ्नो पतिले सबै पापबाट मुक्त भएर उत्तम गति प्राप्त गरून् भन्नका लागि प्रार्थना गर्दै भनिन्, हजुरले मेरो पतिलाई शिवपुराण सुनाउने व्यवस्था मिलाइदिनुहोस्। तब सुतजीले भन्नुभयो, ती चञ्चुलाले यसरी पटक पटक प्रार्थना गरेपछि पार्वतीका मनमा दया पलायो। यसपछि पार्वतीले भगवान शिवको उत्तम यश गाउने गन्धर्वका राजा तुम्बुरुलाई बोलाएर भन्नुभयो, तिम्रो भगवान शिवमा ज्यादै प्रेम भाव रहेको छ। तिमी मेरो मनको कुरा बुझेर मेरो अभिलाषा अनुसारको कार्यलाई सम्पन्न गर्दछौ। यसै कारण म तिमीलाई एउटा कुरा भन्छु, ध्यानपूर्वक सुन। तिमी मेरी सङ्गिनीसँग तत्कालै विन्ध्याचल पर्वतमा जाऊ। त्यहाँ एउटा धेरै डरलाग्दा पिशाच बसेका छन्। तिनका विषयमा तिमी आरम्भदेखि नै सुन। पहिलो जन्ममा ती पिशाच बिन्दुगा नाम भएका ब्राह्मण थिए। उनी मेरी सङ्गिनी चञ्चुलाका पति हुन्, तर ती दुष्ट वेश्याप्रति धेरै आसक्त थिए। उनी स्नान सन्ध्या परित्याग गरेर अपवित्र रहन्थे। उनको रिसले बुद्धि ढाकिदिएकाले उनलाई आफ्नो कर्तव्य र अकर्तव्यको ज्ञान थिएन। यसकारण उनको स्वभाव खान नहुने कुरा खाने, ज्ञानीको विरोध गर्ने र दूषित वस्तु दान लिने दिने थियो। उनी अस्त्र शस्त्र प्रहार गरेर हिंसा गर्दथे, देब्रे हातले भोजन गर्दथे, दुखीलाई पीडा प्रदान गर्थे, रिसले अर्काको घरमा आगो लगाइदिन्थे। उनी सधैँ वेश्यावृत्तिमा रहन्थे भने चाण्डालहरूप्रति सद्भाव राख्दथे। उनी आफ्नी पत्नी परित्याग गरेर दुष्टहरूसँग आनन्दित रहन्थे। उनी मृत्यु नभएसम्म दुराचारमा एकाग्रतापूर्वक लागिरहे तथा आयु सकिएपछि उनको मृत्यु भयो। यसपछि उनले यमलोकमा गएर धेरै नरकहरूको पीडा भोगेर यस समय विन्ध्याचल पर्वतमा पिशाच बनेका छन्। त्यहाँ ती दुष्ट पिशाच आफूले गरेका पापको फललाई भोगिरहेका छन्। तिमीले उनलाई सबै पाप विनाश गरिदिने शिवपुराणको कथा सुनाइदेऊ। शिवपुराणको कथा सुन्नु सर्वोत्कृष्ट पुण्य कर्म हो। त्यो कथा सुनेपछि उनको मन तत्कालै शुद्ध हुन्छ र उनी प्रेत योनिबाट मुक्त हुन्छन्। त्यो योनिबाट मुक्त भएपछि उनलाई मेरो आज्ञा अनुसार विमानमा राखेर भगवान शिवको नजिकमा ल्याउनु। सुतजीले भन्नुभयो, पार्वतीको यस प्रकारको आज्ञा पाएपछि तुम्बुरुले मनमा नै ज्यादै प्रसन्न हुँदै आफ्ना भाग्यको प्रशंसा गरे। त्यसपछि ती चञ्चुलालाई विमानमा राखेर उनी विन्ध्याचल पर्वतमा गए। त्यहाँ उनले पिशाचलाई देखे। उनको शरीर धेरै ठुलो थियो। उनी कहिले हाँस्थे, कहिले रुन्थे र कहिले उफ्रिन्थे।
उनको आकृति धेरै डरलाग्दो थियो। भगवान शिवको यश गाउने तुम्बुरुले ती ज्यादै डरलाग्दा पिशाचलाई पासोले बाँधेर शिवपुराणको कथा वाचन गर्ने निश्चय गर्दै मण्डप लगायत निर्माण गरे। त्यस समयमा तीनवटै लोकमा पार्वतीको आज्ञानुसार एउटा पिशाचको उद्धारका लागि शिवपुराणको कथा सुनाउन तुम्बुरु विन्ध्याचल पर्वतमा गएको कुरा फैलियो। यसपछि त्यो कथा सुन्न अभिलाषा लिएर देवर्षिहरू पनि तत्कालै त्यहाँ पुगे। त्यो पर्वतमा यसरी पुराण सुन्न आएकाहरूको आश्चर्यजनक जमघट भयो। यसपछि तुम्बुरुले त्यो पिशाचलाई बाँधेर आसनमा राखी हातमा बिडा लिएर भगवान शिवको कथा सुनाउन आरम्भ गरे। उनले पहिलो विद्येश्वर संहितादेखि सातौं वायवीय संहितासम्म महात्म्यसहित शिवपुराणको कथा श्रवण गराए। त्यहाँ भेला भएका सबै शिवपुराणको समग्र कथा सुनेर ज्यादै आनन्दित भए। यसरी शिवपुराण सुनेपछि ती पिशाचले आफ्ना पापबाट मुक्त भएर आफ्नो त्यो पिशाचको शरीर परित्याग गरेकाले तत्कालै उनको शरीर अलौकिक भयो। उनको शरीरको कान्ति गोरो वर्णको भयो भने शरीरमा सेतो वस्त्र तथा पुरुषका लागि उचित सबै प्रकारका आभूषणले उनको शरीर प्रकाशमय भयो। उनी भगवान शिवकै स्वरूप भए। यसरी अलौकिक शरीर धारण गरेका बिन्दुग आफ्नी पत्नी सहित भगवान शिवका गुणहरूको कीर्तन गर्न थाले। उनकी पत्नी अलौकिक स्वरूप सम्पन्न भएकी देखेर देवर्षिहरू आश्चर्यचकित भए। उनीहरूको मन आनन्दित भयो। ती बिन्दुग सुन्दर विमानमा सवार भएर आफ्नी पत्नीले सहित भएर शिवलोकतिर लागे। त्यहाँ पार्वती सहित भगवान शिवले बिन्दुगको सत्कार गर्दै उनलाई आफ्नो पार्षद बनाउनुभयो भने उनकी पत्नी चञ्चुला पार्वतीकी सङ्गिनी भइन्। यसपछि उनीहरू त्यो ज्यादै आनन्दमय शिवलोकमा आनन्दपूर्वक रम्न लागे। तब शौनकजीले भन्नुभयो, अब मलाई त्यो ज्यादै कल्याणदायक शिवपुराण सुन्ने विधिका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्, जसका कारणले मनुष्यहरू वा सुन्नेहरूलाई सधैँ ठुलो प्रकारको फल प्राप्त होस्, सबै प्रकारको उत्तम फल प्राप्त हुन सकोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिवमहापुराण अन्तर्गतको महात्म्य खण्डका केही कथाहरूलाई श्रवण गऱ्यौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।